सम्पूर्णमा नमस्ते। हामी अब यात्रामा निस्किएका छौँ। धरानदेखि हेटौँडासम्मको यात्रामा म र ओमरिबुङ मिडियाका मित्र विज्ञान राई सर दुवैजना मोटरसाइकल यात्रामा छौँ निस्केका। भर्खरै हामी अब धरानबाट हिँडेका छौँ। 12 बजेर करिब करिब 4 मिनटको समयमा हामी यात्रामा निस्किएका छौँ। अहिले चतरा, धरान चतरा सडक खण्ड यो मदन भण्डारी हाइवे अन्तर्गतकै छ र मोटरसाइकल यात्रा निकै लामो यात्रा गर्नुपर्नेछ। हामी लगभग 300 किलोमिटरको यात्रा हुनेछ हेटौँडासम्मको। र मोटरसाइकल यात्रामा अब गुगल म्यापमा हेर्दाखेरि करिब करिब 6 घन्टाको यात्रा देखाएको छ। अब हेरौँ हामी कति बेला पुग्नेछौँ। निकै लामो यात्रा हुनेछ र यो खास गरी नगर प्रमुख त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राई उहाँको पार्टीको कार्यक्रम रहेको छ हेटौँडामा भोलि र त्यही कार्यक्रमको अपडेट दिनको लागि अथवा रिपोर्टिङ गर्नको लागि हामी जाँदैछौँ। सँगसँगै हाम्रा अन्य साथीहरू दुईजना पनि अर्को बाइकमा आउँदै हुनुहुन्छ, दिपेश याम्फू, त्यसै गरी शेखरनाथ योगी। र हामी तपाईँहरूलाई निरन्तर अपडेट दिँदै रहनेछौँ। मेयर साहबहरूको टोली चाहिँ गाडीमा आउँदै हुनुहुन्छ र गाडीमा हामी नअटिएको हुनाले हामी मोटरसाइकल यात्रामा छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले निरन्तर अपडेट गराइ नै रहनेछौँ कार्यक्रमको। हेर्दै गर्नुहोला हामी कहाँ कहाँ पुग्छौँ त्यो पनि निरन्तर यो भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ। हाम्रो विज्ञान सर, उहाँको पछाडि छु म, उहाँले गाडी चलाइराख्नु भएको छ मोटरसाइकल। निकै लामो यात्रा गर्नुपर्नेछ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले हामी चाहिँ चतरा कोशी पुल नजिकै आइपुगिसकेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो असली बाजेको पेडा होइन, पेडा पसलहरू जताततै रहेको छ। पहिले चाहिँ पेडा यो पसलहरू चाहिँ हामी मदन भण्डारी यो हाइवे बन्नुभन्दा अगाडि महेन्द्र राजमार्गबाट जाँदाखेरि सप्तरी क्षेत्रमा जब कोशी पुल कटेर हामी कोशी ब्यारेज कटेर पारिपट्टि पुग्थ्यौँ, त्यहाँनिर देखिन्थ्यो भने अहिले यो बाटोबाट चाहिँ धेरै यात्रा महानुभावहरू, यात्रुको महानुभावहरू यो बाटोबाट हिँड्नुहुने भएको हुनाले अचेल यो क्षेत्रमा चाहिँ धेरै पसलहरू पाइन्छ। र यो चाहिँ कोशी पुल आइपुग्यो। कोशी नदीको माथि, सप्तकोशी नदीमाथि बनेको पुल, मिलेर बनेको नदी। ल अहिले हामी 3 बजिसकेको छ र 3 बजे हामी अहिले गाईघाट आइपुग्यौँ। गाईघाट ठ्याक्कै क्रस गऱ्यौँ। हाम्रो दिपेश याम्फू, त्यसै गरी शेखर जोगी पनि आउँदै हुनुहुन्छ निरन्तर, उहाँहरू पछाडि नै हुनुहुन्छ।
ए ल ल, हामी पनि यहाँ रोकिरहेको छौँ।
मेयर साहबको टोली त अझ पछाडि नै गाडीमा हुनुहुन्छ अरे।
गाईघाट नै हो, अगाडि छौँ।
गाईघाट बजार चाहिँ हामीले ठ्याक्कै क्रस गरेको अवस्था। ल यो चाहिँ उदयपुर सिमेन्ट कारखानाको घिर्लिङ रोपवे भनौँ होइन।
होला पनि हो।
यहाँ पोल पनि छ, यो बिजुलीको चलिरहेको। नेपालको उद्योग उदयपुर सिमेन्ट कारखानाको लागि कच्चा पदार्थहरू ल्याउनको लागि रोपवे सञ्चालनमा आएको छ। यसरी हामी गाईघाट बजारबाट निकै अगाडि आइसक्यौँ। अब सम्भवतः हामी कता कटारी बजारतर्फ अगाडि बढिरहेका छौँ। चुहाडे भन्ने ठाउँ रहेछ यो।
होइन, यो भोरलेदेखि हो।
भोटले भन्ने ठाउँबाट चुन ढुङ्गाहरू ल्याउँछ।
हजुर हजुर।
कारखाना चाहिँ कहाँ छ?
यो मूर्ति कारखाना जलजले,
जलजलेमा। ए
यो मुर्कुचीदेखि यतापट्टि पर्छ, उतापट्टि पर्छ क्या, खानी नै छ त्यहाँ, चलिरहेको छ,
हजुर, ए अहिले चलिरहेछ यो कारखानाले सिमेन्ट उत्पादन गरिरहेछ।
गरिरहेको छ। मेरै आफ्नै दाजु पर्नुहुन्छ यहाँ, दाजु नै हुनुहुन्छ अनि
ए सिमेन्ट चाहिँ कुन सिमेन्ट हो उत्पादन गर्ने?
खड्का हो। त्यो चाहिँ मलाई थाहा भएन है, नभएको कुरो बोल्न हुँदैन, त्यो चाहिँ मलाई थाहा भएन।
गैँडा होइन त उत्पादन हुने?
हजुर, ओ मकान छ खड्का।
गैँडा सिमेन्ट हो।
गैँडा सिमेन्ट, त्यही त।
हामी त्यो उहाँ पाहाडमा मकान छ मकान छ भनेको, यहाँ चाहिँ के छ दाजुको नाम मलाई त्यो थाहा भएन।
ए त्यहाँ काम गर्नुहुन्छ?
हजुर, त्यो काम गर्नुहुन्छ,
ए
मेरो दाइ हो, मामा फुपूका छोराछोरी पर्छ।
हजुर हजुर, ए ल।
यो त हस्।
दर्शक महानुभावहरू, अहिले हामी कटारी आइपुग्यौँ, उदयपुरको कटारी बजार। यो कटारी बजार पनि निकै ठुलो बजार रहेको छ। र हामी अब यता बस पार्कतर्फ, यो ठ्याक्कै बस पार्कतर्फ जाने बाटो यो मदन भण्डारी हाइवेतर्फ जाँदैछौँ। यो अब यहाँनिर हामी एकछिन साथीहरूलाई पर्खिने हाम्रो कुरा पनि रहेको छ। यहाँ पर मेला पनि लागिरहेको रहेछ, हामी देख्न सक्छौँ यो मेला। र कटारी नगरपालिकाको भवन त यो कत्रो रहेछ हौ। ठ्याक्कै यहाँनिर यो बस पार्क हो, बजार कटारी माथितिर बजार छ, त्यहाँबाट उता जान्छ। ल अहिले हामी कटारीमा चाहिँ यसरी खाजा खाँदैछौँ,
बाँच्न यति हुन्छ, बाँच्न कटारीमै हुन्थ्यो।
चना चिउरा।
कटारी बसेर भोलि हेटौँडा कहिले पुग्नु?
अनि हाम्रो दिवेशजीले चाहिँ त्यहाँ थुक्पा, ए थुक्पा होइन, चाउमिनको सुप, चिया, चना चिउरा खाँदैछौँ।
कार जितेर
यहीँ 4:30 बजिसक्यो कटारीमा।
हिउँदको बेला छिटो फेरि अँधेरो हुन्छ।
ल अब चाहिँ अब कटारीबाट हाम्रो यात्रा फेरि सुरु हुँदैछ।
नयाँ हेलमेटको यात्रा कटारीबाट फेरि,
यहाँबाट हेलमेट नकिनी भएन, अब हावाले हानेर हानेर खर्च मात्रै बढायो यार।
नयाँ हेलमेटको यात्रा फेरि। होइन, प्रोपर्टी नै हो नि यो पनि।
हुन चाहिँ हो, प्रोपर्टी नै हो। हेलमेट नयाँ चाहिएको पनि थियो खानु चाहिँ होइन।
सबैको त्यो 413मा लाउने हेलमेट पुरै कबाडी भइसकेको थियो।
बाइक नम्बर याद छ? ल साथीहरू, अब हामी यहाँबाट सिन्धुलीतर्फको यात्रा, सिन्धुली हुँदै अब हामी कति बजी पुग्छौँ होला हेटौँडा?
हेटौँडा 8 क्रस हुन्छ, 8 8:30 9
9 बजी है।
त्यस्तो हुन्छ।
ल ओके, हामी निरन्तर अपडेट तपाईँहरूलाई दिँदै रहनेछौँ कहाँसम्म पुग्यौँ भनेर। मेयर साहबहरूसँग भेट भएको छैन, उहाँहरू पछाडि नै हुनुहुन्छ होइन? पछाडि नै हुनुहुन्छ। खोइ दिपेशीहरू? ओ हाम्रो दिपेशी र हाम्रो शेखरजी अगाडि लाग्नुभयो उहाँहरू। र साथीहरू, अब हामी अगाडि बढ्यौँ कटारीबाट। कटारीबाट अब हामी सिन्धुली अथवा भिमानतर्फ हामी अगाडि बढ्दैछौँ। यता यो महोत्सव, मेला महोत्सव चलिरहेको रहेछ र आजै उद्घाटन भएको रहेछ। यता कबडल छ, यो हामी देख्न सक्छौँ। त्यसै गरी यहाँनिर चाहिँ रङ्गशाला पनि छ। कटारी गोल्ड कप सम्भवतः यही रङ्गशालामा हुने गर्दछ। साथीहरू, ल हामी दुधौली भन्ने ठाउँमा आएको छौँ र दुधौलीको यो बोर्ड त्यहाँ कति मजाले अक्षर राखिएको रहेछ डाँडामा दुधौली। यतापट्टि त्यहाँ शिवजीको मूर्ति रहेछ, शिवजी नै जस्तो लाग्यो। यसरी पर्यटन प्रवर्धन गरेको रहेछ शहीद स्मृति। हामी दुधौली भन्ने ठाउँ आइपुग्यौँ है। गाउँघरमा अहिले धान काटिसकेर यसरी छाट्ने काम भइरहेको रहेछ। यहाँ चाहिँ मेसिनले बाली हुँदैछ यसरी मेसिनले धान छाट्दैछ।
गर्नु खिच्दै हुनुहुन्छ?
लु जाउँ, हामी बल्ल भिमान आइपुग्यो है। यति राति अब हामी फेरि मासतिर जान्छौँ। सिन्धुली बजार पुग्नै पर्ने भयो। रात झमक्कै परिसक्यो यार। अहिले रातिको 6 बजिसकेको छ, 6 बजेर 7 मिनट। हामी लगभग 12 बजेर 4 मिनटमा धरानबाट हिँडेको थियौँ। हामीलाई भिमान आउनको लागि 12:04 है, 6 घन्टा नै पो लाग्यो त। ल हामी सिन्धुली बजार आइपुगेको हो त। ल सिन्धुली बजार आइपुग्यौँ। झमक्कै रात परेको अवस्था छ। 6 बजेर 33 मिनट भयो, 6:33।
यहाँबाट यता कता लाग्छ
2 नम्बर बाहिनी अड्डा यता आरङको रहेछ क्यारे।
चाहिँ परै जानुपर्छ होला। मुख्य बजार त अझै अगाडि छ नि त।
अगाडि छ।
अगाडि
सर गयो भने तपाईँ त्यो अगाडि एउटा ऊ आउँछ के अरे चोक जाँदा त्यो चोकबाट तल्लो पर सिधै झर्मा ठ्याक्कै बस पार्क पुग्नु सबै सजिलो तपाईँ त्यो अगाडि जानु।
बस पार्क चाहिँ जसरी पुग्नु पऱ्यो, जसरी बस पार्क पुग्नु पऱ्यो।
बस पार्क पुगेर जानुपर्छ। बस पार्क पुगेर हेटौँडा जानु होला।
बस पार्क पुग्नै पर्यो।
तर 9 बजे पुगिहाल्नुहुन्छ।
हुन्छ,
अलिक ढिलो गरेर 9 बजे, अलिक चाँडो गरेर 8:30।
हुन्छ सर, हस्, thank you.
तपाईँ त चाँडै गयो भने स्वर्गतिर।
त्यो स्वर त्यसो भन्नु त, शुभ यात्रा त्यसो भन्दा भन्नु त मोटरसाइकल चलाएर जाने मान्छे यार।
ल thank you sir, एकदमै सहयोगी हाम्रो ट्राफिक प्रहरी बिटबाट बिस्तारै जानुहोस् पुगिहाल्नुहुन्छ भन्नुभयो। यहाँबाट बजारै बजार झर्छ। ए हाम्रो साथीहरू यहाँ रहेछ नि त।
यताबाट भन्नु उता।
हामी यो गेटबाटै बजारै बजार भएर जाने भयौँ, त्यही भएर फेरि हामी घुम्यौँ। ए गढीको माथि
सानो।
परेली भुटुक्कै हुन्छु म। ल कसले सम्झियो अरे, सम्झिन्छु जतो रेली झिम झिम भो
मलाई पनि सारा दिनको माया जाल
हुन्छु म
सानो नदिन्क्यौ परेली मुटुकै हुन्छु म। यो बहिनीको केशको बिरुवा, केशको बिरुवा, तिमी अघि पछि
हिँडौला हुन्छु।
माया जाल सानो
अहै अहै, कताबाट?
ल हिँड्नु अगाडि, अगाडि हिँड्नु कताबाट?
हामी त फेरि कहाँ हिँड्यौँ त? यहाँ अलमल भयो हामीलाई।
ल हिँड्नु अगाडि।
कता घुम्यो नि साथीहरू? होइन नि, घुम्यो नि। ए अगाडि जाँदै रहेछ त। यो सिन्धुली बजार मेन हामीभन्दा अलिक तलतिर छिर्नुपर्छ। यहाँ गीत गाउँदै गाउँदै आउँदै थियौँ, यहाँ एकछिन अलमल भइहाल्यो। निकै ठुलो बजार रहेछ यता भित्रपट्टि। हामी जहिले काठमाडौँ जाँदा माथि माथिबाट जान्थ्यौँ, बजार छिर्दैन थियो होइन। आज चाहिँ बजार यही मौकामा छिर्ने घुम्ने अवसर पनि पाइयो, तर रात परेको हुनाले मजाले हेर्न डुल्न चाहिँ पाइएन, बजारबाटै हिँड्न चाहिँ पाइएन। ल यहाँबाट फेरि हामी यता कता के गर्ने हो अब? यहाँ
गाडी लाग्यो।
हेटौँडा 120 किलोमिटर मदन भण्डारी हाइवे यही रहेछ। ल यही बाटो हुँदै जानुपर्ने रहेछ हेटौँडा। ल सिन्धुली आइपुग्यो साथीहरू। अहिले हामी अब यहाँ मेयर साहबहरू आउनुहुने गाडीको प्रतीक्षामा छौँ। यता हाम्रो उम्रीबुङ सर, विज्ञानजी, यता हाम्रो शेखरजी। शेखरजी, यात्रा कस्तो भइरहेछ?
ठिक छ, रमाइलो छ अहिलेसम्म, रमाइलो
रमाइलो छ है। हामीलाई सिन्धुली आइपुग्न लगभग 6-6.5 घन्टा लाग्यो है।
लाग्यो नि होइन। बिस्तारो पनि आयौँ नि, बस्दै आयौँ, अलिक आनन्दले आयौँ।
हो, आनन्दले आउनुभयो।
तपाईँ र दिवेशजी त पाले बिलो कुदाउँदै हुन्छ, मलाई त हाम्रो विज्ञानजीले कुदाउनै दिनुभएको छैन।
होइन, तपाईँले सक्नुहुन्न त ठुलो भाइ,
हो
बुलेट त तपाईँ सक्नुहुन्न क्या।
सकिँदैन है, गाह्रो छ हो पक्कै पनि। त्यही भएर मलाई कुदाउनै दिनुभएको छैन हाम्रो विज्ञान सरले।
हजुर भन्नुहोस्।
अब धरानदेखि तपाईँ सिन्धुली अहिले यहाँसम्म निरन्तर बाइक चलाइराख्नु भएको छ,
हजुर
थकानको अनुभूति भइरहेछ होला है निकै?
होइन, छैन, जाडो छ अलिकति। घुँडामा बाँध्ने त्यो निमा बाँध्ने निक्याप चाहिँ मैले लगाइनँ होइन, हाम्रो गाडी पनि आइपुगेछ यतापट्टि।
हजुर ए हो,
त्यसैले गर्दाखेरि यो अलिकति ठिकै छ, सहजमै छ।
ल
ल मेसाको त्यसमा मेसाको गाडी पनि आइपुग्यो अहिले चाहिँ।
लु नमस्कार नमस्कार। ल बल्ल हाम्रो यहाँनिर चाहिँ भेट भयो सिन्धुलीमा।